धन्यवाद सबभन्दा पहिला, ल नमस्ते। यो सोच चाहिँ मैले पहिलादेखि बनाइरहेको थिएँ। एकचोटि के भने म घरमा एकदम फ्री टाइममा चाहिँ मैले के सोचेँ भने अब नेपाल टिममा अलिकति रिजल्ट पनि भएन, फिजिकली पनि एकदम प्रब्लम पऱ्यो। अर्को फेरि के भने सारा संसारमा चाहिँ अब एकाडेमीको इम्पोर्टेन्ट देखेको छ, किनभने जबसम्म बेस्ट हुँदैन तबसम्म हामीले के गर्नु सक्दैन भने एउटा त्यो सोच हाम्रो थियो। र हामीले धेरै कोसिस पनि गरेको क्लब साइडबाट, जस्तै एनआरटीबाट हामीले नगरेको होइन, गरेको हो त्यहाँनिर, तर प्रब्लम कहाँनिर आयो भने ग्राउन्डको प्रब्लमबाट आयो होइन, एउटा त्यो कुरा भयो। अर्को यो सोच आउने कारण किन छ भन्दाखेरि चाहिँ जबसम्म हामीले यो बेस्ट केटालाई हामी दिन्न, एउटा त्यो इन्भाइरोमेन्ट हामीले बनाउँदैन, तबसम्म फुटबल चाहिँ हामी माथि पुग्न सक्छ जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि चाहिँ अनि यो मैले सोच बनाउँदाखेरि एकचोटि मैले फेसबुकमा लेखेको थिएँ, तर स्पेसल मैले चाहिँ ठुलोलाई लेखेको थिएँ त्यो बेला चाहिँ 5 फिट 8देखि लिएर झन्डै झन्डै त्योभन्दा माथि के अरे हाइटको प्लेयर र एजमा चाहिँ 16 वर्षदेखि 20 वर्षको बच्चालाई चाहिँ मैले ट्रेनिङ गराउने एउटा ठुलो इच्छा थियो। मैले फेसबुकमा त्यसो लेख्दाखेरि झन्डै झन्डै मसँग 200-300 जना स्टुडेन्टहरू चाहिँ मसँग कन्ट्याक्ट भयो, तर मैले ग्राउन्ड नपाएको कारणले गर्दाखेरि चाहिँ त्यो मेरो चाहिँ अलिकता त्यो कुरा चाहिँ पोस्टपोन भयो। र मैले चाहिँ यो हाम्रो भाइ त्यो सुरेन भन्ने हाम्रो नेसनल गोलकिपरै हो एनआरटीको, उसले चाहिँ एकचोटि यो जग्गा उसले पाइसकेपछि अनि उसले चाहिँ मलाई सम्झाएछ राजदाले एकाडेमी खोल्छु भनेपछि अनि उसले मसँग आएर चाहिँ कुरा गर्यो, दाइ यस्तो जग्गा पाएको छ, हामीले आएर हेरेँ, ए ठिकै छ, सानो सानो बच्चालाई हामीले गर्नु सकिहाल्छु भन्ने कुरा आएपछि हामीले यो नेसनल फुटबलर चाहिँ हामीले सुरुवात गरेको। तर यसलाई चाहिँ अब ठुलो हामीले गर्नु सकेको छैन किन ग्राउन्ड सानो छ। अब यसलाई हामीले खर्च पनि गरेको, 1.5 लाख रुपियाँको घाँस हामीले हाल्यो, तर बच्चाहरू चाहिँ एकदम क्रेजी भयो, खेल्नु पऱ्यो सर खेल्नु पऱ्यो भन्दाखेरि अब हाम्रो घाँस पनि मऱ्यो। र हामीले एउटा टार्गेट के गरेको छौँ भने अब बच्चाहरू पनि धेरै भयो, ठुल्ठुलो पनि आएकोले हामीले एउटा यसको छेउमै एउटा त्यहाँ 5 रोपनी जग्गा जति हामीले त्यहाँ भेटाएको छ होइन, त्यहाँ चाहिँ हामीले सञ्चालन गर्ने एउटा एग्रिमेन्ट जस्तो कुरा चाहिँ भइरहेछ, पोजिटिभमै छ तर स्योर चाहिँ भएको छैन। के छ भने कसैको चाहिँ हप्तामा 3 दिन आउने बच्चाहरू पनि छन् होइन, कोही दिन चाहिँ फ्री टाइममा आउने बच्चाहरू पनि छन्, जुन दिन उनीहरूको स्कुलबाट मिल्छ घरबाट मिल्छ त्यो अनुसार हाम्रो हप्तामा 2 दिन 1 दिन आउनेहरू पनि छन्, मन्थलीमा कन्टिन्यू आउने पनि छन्। हामीले त्यसलाई चाहिँ एडजस्ट गरेर छ, कसैको मर्निङ भ्याउने छ भ्याउँदैन, कसैको इभिनिङ भ्याउँदैन। अहिले प्रायः चाहिँ इभिनिङ धेरै चाहिँ आइरहेको छ, यहाँ मर्निङमा चाहिँ कम छ हाम्रो। तर हाम्रो ठुलो ग्राउन्ड भएपछि हामी सायद एउटा एकैचोटि हामी इभिनिङ पनि गर्न सक्छौँ, किनभने सानो ग्राउन्डले गर्दाखेरि हामीले त्यो डिभाइड गर्नुपर्ने अवस्था पनि भएको छ। अब अहिले एक्टिभिटिज भन्दाखेरि अहिले हामीले चाहिँ के भने यिनीहरूको चाहिँ हामीले अहिले यिनीहरूको कत्तिकै फुटबल चाहिँ लभ गर्छ भन्ने कुराले हिसाबले अलिकति इन्जोय हिसाबले हामीले गराइरहेको छौँ होइन। किनभने कोही त्यसै रहरले पनि आउने हुन्छ, कोही चाहिँ खेल्छु भन्ने रहरले, जस्तै एक दुईवटा भाइहरू छ जस्तै बाबुहरूलाई चाहिँ म पढ्दिनँ म फुटबल मात्रै खेल्छु भनेर चाहिँ हामीले यहीँ एउटा होस्टेल, यहाँ होस्टेल छ, एकजना बच्चा यहाँ होस्टेलमा राखेको छु, यिनीहरूलाई हामीले स्कुल मिलाइदिएको छु होइन। त्यस्तो बच्चा कोही छ भने हामी स्कुलसँग पनि कुरा गरिरहेको छौँ, नोबेल एकाडेमीसँग सर अहिले यहाँ हुनुहुन्छ, उहाँसँग हामीले कुरा पनि गरिरहेको थियौँ। त्यस्तो एउटा चाहिँ गयो भने स्कुलमा त्यहाँ पढाइदिने, होस्टेल छ भने होस्टेलमा राखिदिने, खेल्न यहाँ आउँछ भनेर हामीले एउटा सोच त राम्रो बनाइदिएको छु। अब हेर्नु के हुन्छ यसमा, आर्थिकको कुराहरू आउँछ। एउटा ग्राउन्ड राम्रो पायो भने सायद मलाई त विश्वास छ नेपालको लागि चाहिँ एउटा म राम्रो फुटबलहरू निकाल्छु भन्ने मलाई लागेको छ। के भने एउटा सोर्स त हामीलाई अब स्टुडेन्टबाट हामी लिइरहेको छौँ होइन, पर मन्थको हिसाबले लिइरहेको छौँ अनि डेको हिसाबले डेको पनि लिइरहेको छौँ, किनभने अब हामीले सामाजिक सेवा गर्नु सक्दैनौँ होइन। त्यसले गर्दाखेरि अब कसैले हामीलाई ब्याक सपोर्ट गरेर चाहिँ हामीलाई ग्राउन्ड दिन्छ, इक्विपमेन्ट्स दिन्छ, हामीलाई पे गर्छ भने सायद हामी फ्रीमा पनि गरिदिन्छौँ होइन, त्यो सोच मलाई पनि छ। तर फ्री गर्दाखेरि के हुन्छ भने अनडिसिप्लिन हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, किन सारा संसारमा चाहिँ पे गरेर राखिरहेको छ होइन। अब कसैको त्यस्तै छ भने त्यो हामी बेग्लै हो, हामी विचार गरिदिउँला, तर पे भएन भने चाहिँ डिसिप्लिन हुँदैन। अहिले पे भएपछि के हुन्छ भने उसको गार्जेनले पनि आफूले जानुपर्छ, खेल भन्ने भएको छ, अनि त्यसले गर्दा चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। के सोच्छ जस्तै अहिले अन्डर 14को सेलेक्सन भइरहेको थियो नेपालभरिमा, अन्डर 16को मेरो पनि केही खेलाडी थियो यहाँ, ओभरअल राम्रो छ, मेरो छोरा पनि नराम्रो छैन, ठिकै खेल्छ, तर मैले त्यहाँ लगिनँ होइन। मान्छेले कति सोचे कि त्यहाँनिर चाहिँ धाँधली गर्छ, आफ्नो मान्छे राख्छ भनेर, मेरो छोरा मैले लगिनँ, किनभने मेरो छोरा जबसम्म त्यो ठाउँमा गएर फिट हुँदैन र 100% टिममा पर्न सक्दैन तबसम्म मेरो छोरालाई म लाँदिनँ पनि होइन। मेरो छोरा त्यहाँ मेरो एकाडेमीमा म जति पनि अन्डर 14 16मा जान्छ 100% टिममा पर्ने हिसाबले म पठाउँछु यहाँनिर होइन। त्यो किनभने यो फेरि एकदम च्यालेन्जको रूपमा छ, किनभने मैले धेरै विदेशमा पनि देखेको छु ठुल्ठुलो एकाडेमीमा एउटा दुईवटा स्टार प्लेयर मात्रै निस्किन्छ, अरू नर्मल प्लेयर निस्किन्छ होइन। त्यसले गर्दा चाहिँ म त के गर्छु भने एटलिस्ट मेरो एकाडेमीबाट 3-4वटा खेलाडी निस्कोस्, जुन चाहिँ नेसनललाई चाहिँ एउटा राम्रो रिजल्ट दिनुलाई चाहिँ राम्रो प्लेयरहरू निस्कोस्, त्यसको लागि चाहिँ म एकदम धेरै मिहिनेत गर्छु र म फुटबल बाहेक अरू कुरा म सोच्दिनँ पनि होइन। त्यसले गर्दा चाहिँ म च्यालेन्जको रूपमा लिएको छु र म गर्छु पनि गेम पक्का पनि, किनभने एउटा नर्मल फुटबलले त एउटा क्लबमा त खेलिहाल्छ पक्का पनि। मैले एउटा त्यो टार्गेट पनि गरिरहेको छु एउटा क्लबमा पनि, किनभने यहाँको क्लबलाई पनि धेरै आर्थिक भार पनि भयो, धेरै जस्तो बाहिरको प्लेयर ल्याएर होइन, त्यसै हिसाबले यहाँको लोकल प्लेयर भयो भने क्लबलाई पनि सजिलो हुन्छ भनेर त्यो एउटा सोच मलाई पनि छ। अनि त्यसले गर्दाखेरि त्यतातिर पनि म ध्यान दिएको छु कि कोही नेसनल टिममा पर्छ भने कोही क्लब साइडबाट पनि हिरो गरेर खेलिरहेको हुन्छ। मैले दुईतिर नै हेरिरहेको छु, एउटा नेसनल टिमलाई पनि हेरिरहेको छु, अर्को कुरा चाहिँ क्लबलाई पनि हेरिरहेको छु भने अर्को कुरा के छ भने युथ लेभलहरू चाहिँ अब बाहिरतिर ड्रग्स नलागोस् होइन, अरू एक्टिभिटिज नराम्रो कुरा नलागोस्।
फुटबलले पनि एउटा घरमा राम्रै एउटा सामाजिक उसमा राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ कति अभिभावकले चाहिँ अब छोरा चाहिँ दायाँ बायाँ लाग्नु सट्टा तपाईँहरू स्पोर्ट्समा लाग्नु भन्ने हिसाबले पनि ल्याएको होला, कसैले मेरो छोरालाई म राम्रो बनाउँछु भनेर ल्याएको होला। अनि त्यसले गर्दाखेरि हामीले त्यो काममा पनि हामी लागेको छौँ। सपोर्टभन्दा त मलाई आर्थिक नै आउँछ सबभन्दा मेन होइन। अब अहिले इक्विपमेन्ट्सको लागि पनि मैले आफ्नो निजी पैसाबाट चाहिँ मैले अब ग्लाइडर ल्याएर छु, अहिले प्यारासुट ल्याएर छु मैले होइन। त्यसपछि मैले अब त्यो हर्डल्सहरू पनि किन अलिक महँगो छ, त्यो पनि मैले मगाइरहेको छु त्यो चिजहरू। कसै कसै साथीले त भन्नु त भनेछ पहिला बिचमा तपाईँलाई के चाहियो भने हामी पठाइदिन्छौँ इक्विपमेन्ट्स भन्ने कुराहरू, त्यति मात्रै पठाइदियो भने मलाई धेरै सजिलो हुन्छ होइन। अब सपोर्ट सायद अब यो मेरो नेक्स्ट एकाडेमी अब अलिकति ठुलो बनिसकेपछि सायद मलाई सपोर्ट राम्रो आउँछ जस्तो लाग्छ मलाई, किनभने त्यो देखेपछि एउटा मान्छेहरू होला नि अब त्यस्तै छोराछोरी कसैको बाउहरू धनी नै होला, ल राजुजी म यसो गरिदिन्छु तपाईँलाई यो दिन्छु भनेर पनि आउला कुनै दिन। त्यसरी हामी स्पोन्सर पनि खोजौँला, त्यहाँनिर बोर्डहरू राख्ने साइन बोर्डहरू राखेर चाहिँ हामीले त्यसबाट पनि आर्थिक सहयोग पायो भने चाहिँ केही स्टुडेन्टहरूलाई चाहिँ गरिबहरूलाई छ भने उनीहरूलाई हामीले फ्रीली हामी ट्रेनिङ पनि गराइदिन्छौँ। त प्रायः गरेर म एक्लै हेर्छु, किनभने भिडमा हेर्दाखेरि मैले धेरै कुरा त्यहाँ हेर्नु पाउँदैन, हल्ला हुन्छ, डिस्टर्ब हुन्छ होइन। त्यस प्रायः गरेर चाहिँ म घरमा चाहिँ हेर्छु, मेरो छोराहरू कहिले मेरो मिसेस पनि हेरिरहेको छ, छोरीले हेरिरहेको छ। म त्यहाँबाट केही सिक्नु चाहन्छु, खालि त्यहाँ इन्जोय गर्ने होइन कि फल्ना जित्यो यहाँ जित्यो होइन कि त्यहाँबाट चाहिँ वास्तवमा के रहेछ त फुटबल। फुटबल धेरै चेन्ज भइसक्यो, धेरै एडभान्स भइसक्यो अचेल होइन। अहिले एकदम चेन्ज छ क्या फुटबल। त्यसले गर्दा चाहिँ म त्यतातिर बढी ध्यान दिन्छु। त्यसले गर्दाखेरि म एक्लै प्रायः गरेर हेर्छु र कहिले कहिले मिल्यो भने सायद यहीँ ल्याएर पनि हाम्रो बच्चाहरूसँग मिल्यो भने एउटा एक दिन दुई दिन कुनै दिन हुन्छ यहाँनिर हामी हेर्नु पनि सक्छौँ त्यहाँनिर खेलाहरू चाहिँ। त्यसमा चाहिँ ब्राजिलै लिएर सुरुदेखि नै मलाई ब्राजिलै इम्प्रेस पऱ्यो, किनभने हामी धरानमा खेल्दा पनि हामी सर्ट पास खेल्ने, धरानबाट हामी कोसीबाट सर्ट पास, जनकपुरभन्दा हामी सर्ट पास खेल्ने, जनकपुर टिमलाई त हामी ब्राजिलै भन्थ्यो पहिला त्यहाँ सबै तराईतिर इन्डियाको हरेक ठाउँमा। अनि त्यसले गर्दा मलाई ब्राजिलको गेम चाहिँ अलिक मनपर्छ, किनभने हामी नेपालीको हाइट अनुसार हामी सर्ट पासहरू खेलेर। यसको मतलब होइन कि ब्राजिलले सबै खतरा हो भन्ने होइन, स्पेन राम्रो छ, जर्मनलाई पनि म राम्रो मान्छु त्यसले गर्दाखेरि होइन, तर म ब्राजिललाई चाहिँ म मन पराउँछु। अब लास्ट टाइमभन्दा यसपालि अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई, जस्तै इन्डिभिजुअल प्लेयरहरू नेमारहरू भयो, त्यस्तै अरू खेलाडी रोनाल्डोहरू भयो, अब धेरै प्लेयरहरू छ त्यस्तो होइन। अब यिनीहरूले चाहिँ पहिला चाहिँ हामी लास्ट इयर त्यति चमत्कार हेर्नु पाएन, सायद यसपालि चाहिँ केही हेर्नु पाइन्छ कि भनेर मैले एउटा आशा लिएको छु, विश्वास गरेको छु। सिक्नु भने सधैँ हेर्नुपर्छ जरुरी पनि छैन, किनभने धेरै कुरा हामीलाई थाहा पाइसक्यो, नहेरेर पनि हामी सिक्न सक्छौँ। यसको लागि चाहिँ के हो भने एउटा इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ, जस्तै गभर्मेन्टले चाहिँ या चाहिँ कुनै पनि अब एउटा भन्न टोलहरूमा चाहिँ सबले के बुझ्नु पऱ्यो भने एउटा स्पोर्ट्स ग्राउन्डहरू बनाइदियोस्, ताकि आफ्नो छोराछोरी त्यहाँ गएर खेलोस् दायाँ बायाँ, एउटा त्यो इन्भाइरोमेन्ट भयो भने हामीले त्यो पर जानै पर्दैन। हामी त्यहीँबाट चाहिँ हामीले अलिक मिहिनेत गर्दै गऱ्यौँ भने हाम्रो खेलाडी नेपाली खेलाडीसँग धेरै क्वालिटीहरू छ मैले देखेको छु होइन। त्यसलाई हामीले के गर्नु छ, अलिकति हामीले कोचेसहरूले राम्रोसँग ध्यान दिएर चाहिँ उनीहरू करेक्सन गरेर ल्यायो भने चाहिँ नेपालको फुटबल चाहिँ चाँडै माथि जान्छ जस्तो लाग्छ मलाई चाहिँ। पनि धेरै धेरै धन्यवाद मेरो सानो एकाडेमीमा तपाईँले आइदिएर हाम्रो भाइहरूको एउटा मोटिभेसन, मैले तपाईँको नाम लिने बित्तिकै केटाहरू कति मोटिभेसन भयो, त्यो गोल नेपाललाई ओ यहाँ भनेर देखाउनुपर्छ सर भनेर होइन। तपाईँको पनि टाइम छैन, फेरि कुनै दिन आइदिनुहोस् र हामीलाई सपोर्ट गरिदिनुहोस्। जति पनि अहिले हेर्नेहरू छ यहाँ तपाईँले गोल नेपालबाट जुन हाम्रो मेसेज गइरहेको छ, तपाईँले चाहिँ अब हामी आर्थिक नेपाल त्यसै पनि गरिबै छौँ, हामी पनि गरिबै छौँ, केही कुरा सक्नुहुन्छ भने कुनै के अरे इक्विपमेन्ट्सहरू भए पनि हामीलाई सहयोग गरिदियो भने चाहिँ नेपालको फुटबललाई चाहिँ म चाहिँ मरिन्जेलसम्म लाग्छु र नेपालको फुटबल विकासको लागि चाहिँ म राम्रो खेलाडी निकाल्छु भनेर विश्वास लाग्छ। त्यस कारण तपाईँको धेरै सपोर्ट मलाई चाहिएको छ। धेरै धेरै धन्यवाद, नमस्ते।